हेलो साथीहरू, फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। म फेरि यतैतिर व्यस्तै छु, व्यस्त भइरहेको छु। बारीमा ट्र्याक्टर एकछिन जोतेँ अनि ट्र्याक्टरलाई त्यहाँ लगेर राखेको छु। गर्मी भइरहेको छ, पसिना आइरहेको छ, मौसम यस्तो भइरहेको छ आज। अनि यो हाम्रो इन्द्र भगवान्लाई चाहिँ अलिकति पेट दुखे जस्तो गाडाङ गुडुङ पेट गाडाङ गुडुङ गरिरहेछ, यो पनि यता सुनिन्छ है। अनि आजको काम अब यस्तै छ साथीहरू। घरमा गएपछि खेती त गर्नै पर्यो। मेरो पोहोर जस्तै अहिलेको साल पनि टन्नै बारीमा अदुवा रोप्ने योजना छ। त्यसको लागि यो मल्चिङ प्लास्टिक पनि ल्याएको छु अहिले त। यो मल्चिङ प्लास्टिक मल्चिङ गरेर अदुवा रोप्ने भन्ने योजनामा हामी लागेका छौँ। भाइ पनि आएको छ अनि उसले यहाँ छेउको भाग मिलाउँदैछ भने ड्याडी कोदाली लिन जानुभएको छ। यो यताको माटो उल्टिनलाई ड्याङ जस्तो त बनाउनै पर्यो, नत्र भने किन प्लास्टिक त थिच्नुपर्छ नि। त्यसको लागि चाहिँ अब कोदाली लिन जानुभएको छ, एउटा कोदाली भाइ चलाइरहेको छ। अब म चाहिँ ट्र्याक्टरलाई त्यहाँ लगेर आराम गराइरहेको छु। अनि त्यसपछि यो प्लास्टिक यहाँबाट सर माथिदेखि तलसम्म फिजाउने, अनि पानी पर्नुभन्दा अगाडि यति मात्रै जोतेको छ पहिला अहिले चाहिँ, किनभने पानी छिटाइसकेको छ। अब पानी आइहाल्यो, अब धेरै बेर यो पानी आइसकेपछि त हिलो हुन्छ नि त जोतेको ठाउँमा, यो चाहिँ ओछ्याइहाल्न पाएदेखि हुन्थ्यो भन्ने हो। त्यसपछि अबको काम भनेको हाम्रो यो प्लास्टिकलाई माथिबाट गुडाउने, तलसम्म गुडाउने अनि प्लास्टिकलाई च्याप्ने हो। ल साथीहरू, यस्तै छ आजको काम। मौसमले कति साथ दिन्छ त्यति काम गर्नेछौँ। र हाम्रो यो एउटा कटहरको रुख थियो, यो हाम्रो मण्डन भेग भनेको चाहिँ कटहरले एकदम चर्चित ठाउँ हो पहिलेदेखि नै, बाजेको पालादेखि नै। अहिले चाहिँ एउटा सम्झना मात्रै हुने भइसक्यो। कटहरका रुख जति सबै मऱ्यो। मेरो आफ्नो बारीमा पनि 4वटा 5वटा बोट थिए, मात्र 2वटा बाँकी थियो। दुईटामा यो एउटा पनि मरिसक्यो। अब उतापट्टिको एउटा मात्र बाँकी छ। यो तरकारी खानलाई चाहिँ खाँचो भएको छैन अहिलेसम्म। अब कुन दिन त्यो पनि जान्छ। अनि त्यसपछि कटहर भन्ने, कटहर पाउने ठाउँ भनेर एउटा इतिहासको पानामा नाम लेखिनेछ भन्ने मात्र हो यो, है त साथीहरू। अब म मेरो आफ्नो कामलाई निरन्तरता दिन्छु, किन पानी आइसकेको छ। ल है ल साथीहरू, अघि जुन गर्न लागेको काम यति प्लास्टिक त हालिसक्यौँ। अब त्यसपछि एकछिन सिमसिम पानी परेको थियो, यो पानी अहिले ठाउँ ठाउँमा जमेको छ क्या। अनि त्यसपछि हामी एकछिन घरमा गयौँ, खाजा खायौँ, अनि फेरि आयौँ। अनि यहाँबाट यसरी कुलेसा कुलेसा बनाइसकेका छौँ। अब माथिबाट प्लास्टिक रोलिङ गर्छौँ हामी। यसको लागि प्लास्टिक माथि छ, प्लास्टिकलाई यहाँबाट सरर यहाँसम्म यसरी धागो तानेर सिधा ड्याङ बनाएर गरेका छौँ हामीले। अब म यो मोबाइललाई चाहिँ यहाँनिर राख्छु, अनिखेर भिडियो ओके गर्नुपर्छ। अब म यहाँबाट प्लास्टिक माथिबाट सरर लगाउँछु। बारी चाहिँ अलिकति यस्तो भिरालो छ, सानो ठुलो के भयो
सानो नै
ठिक छ, यसमा चाहिँ ठिक्क होला
हो।
होइन।
यस्तो भयो नि
ए त्यहाँबाट यतापट्टि सार्नुपर्छ कि क्या हो, यतापट्टि अलिकति सार्नुपर्छ कि? पख नपुर, अहिले नपुर, च्यापे ठाउँ ठाउँमा एक एक ठाउँमा थिच्दै मात्र हुन्छ।
अहिले पछि यता अलिक माटो राख्ने, अहिले यता
त्यो पनि हो, उखेल्नु पर्ने बिरुवा रहेछ एउटै। के अरे उखेल्ने बनाइरहेको छ यो कुलेसै कुलेसा हिँड्ने, किराललाई निकाल्नु पऱ्यो यहाँ।
पिँडालुको औकात छैन। के भयो खै, बाङ्गो टेढो भयो। अब लगभग 1-1.5 घन्टासम्म चाहिँ प्लास्टिक हाल्ने काम गर्छौँ। अनि त्यसपछि चाहिँ अब के के हुन्छ हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। कृपया भिडियो के मेरो च्यानलमा पहिलोचोटि सब्सक्राइब के हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई ट्याक्क लाएर सब्सक्राइब गर्नुहोला। यसरी चाहिँ हामी हाल्दैछौँ प्लास्टिक।
यो प्लास्टिक अब एक रोल ल्याउँदा पुग्छ त यसलाई।